जस्तो कि हामीले त अहिले इकोनोमीको पर्सपेक्टिभबाटै कुरा गरिरहेको छौँ अहिलेसम्म। यहाँसँग जोडेर हाम्रो सिक्योरिटी इस्युजको पनि कुरा आयो चाइनासँग, होइन? यो लङ्गेस्ट टाइमदेखि हामीले डिस्कस गरेर आएको कुन हिसाबले थियो भने जुन हिसाबले युक्रेन रसियाको हामीले इस्यु देख्यो, जहाँ चाहिँ रसियाले चाहिँ अब यो तिमीहरूको प्रब्लम हो, हामीलाई पर्ने छैन, हामीलाई केही भयो भने रिपर्कसन्स पाउँछस् भन्ने हिसाबले त्यो स्ट्यान्ड लियो। फर the longest time त्यस्तो चाइनातिरबाट फिल भएको छैन। तपाईँसँग कुरा गर्दाखेरि पनि लाइक नर्मली चाहिँ पोजिटिभ कुराहरू मात्रै आउँथ्यो, तर रिसेन्ट टाइममा एकदम अफिसियल पिपलहरूसँग कुरा गर्दाखेरि पनि जो गभर्मेन्ट लेभलमा मिटिङ गएका छन् या जो कतै गएका छन् र म आफै पनि 8-9 महिना अगाडितिर जाँदाखेरि पनि त्यहाँ कहाँबाट हो भनेर भन्दा, नेपाल भनेर भन्दा उनीहरूलाई थाहा छ कि नेपालमा के भएको रहेछ। एकदम लोकल लोकल मान्छेहरूलाई पनि थाहा रहेछ कि। म छक्क परेँ त्यतिखेर, किनभने त्योभन्दा अगाडि जाँदा नेपाल भनेर पनि चिन्थेन उनीहरूले। सो त्यो हेर्दाखेरि त्यो ग्राउन्ड लेभलसम्म अन्डरस्ट्यान्डिङ छ भने चाहिँ माथिको लेभलमा इन्सिक्योरिटी त डेफिनेटली नै हुने भयो। भनेपछि यसले के देखाइरहेको छ फ्युचरमा? र यो हुँदा हुँदै हेर्नुहोस्, एउटा साइडमा यो भइरहेको छ, अनि फेरि अर्को साइडमा चाहिँ इन्डिया र चाइना मिल्या पनि देख्दाखेरि यो दुइटा इन्स्टेन्सहरू कनेक्टेड हो कि या भन्छ कम्प्लिटली जसरी एउटा जियो पोलिटिक्स या हाम्रो इन्टरनेसनल रिलेसन्स थियो, त्यो नै चाइनाको लेभलबाट चेन्ज भएको हो कि भन्ने काइन्ड अफ क्वेसनहरू भ्यालिड हो र?
होइन, हिजो 1962 पछि चिन र भारतको बिचमा म्यासिभ बोर्डरको प्रब्लम, एउटा बिटर कोल्ड वारको सिचुएसन
हो।
र ट्रेड कम्प्लिटली ल्याकिङको अवस्थामा they treated with each other like enemies. त्यसैले उनीहरूको टोटल इन्स्टिट्युसनल एकअर्काप्रति एप्रोच के थियो भने इन्डियाले चिनको विरुद्ध जासुसी गर्ने, चाइनाले इन्डियाको विरुद्धमा जासुसी गर्ने, अनि इन्डियनहरूले पनि नेपालमा आएर चिनिया के गर्दैछ भनेर हेर्ने, चिनियाहरूले पनि नेपालमा बसेर इन्डियन के गर्दैछन् भन्ने हेर्ने खालको एउटा वातावरण खास गरी 1990मा मनमोहन सिंह चाइनाको भ्रमण गरिसकेपछि that change abruptly. उनीहरूले उता त्यो सिक्किमबाट जाने बाटो पनि खोले। अब अहिले त लिम्पियाधुरा लिपुलेक नेपालसँग जोडिएकै कुरामा पनि उनीहरूले व्यापारलाई खोले। अब मानसरोवर सिधै जान दिने भन्ने खालको कुरो, 190 बिलियन डलरको व्यापार उनीहरूको अहिले छ भनेपछि they are totally interdependent economically. उनीहरूको बिचमा वार हुनु भनेको उनीहरूको इकोनोमी पनि ध्वस्त हुनु हो। सो बाहिर प्रक्सी टक वार उनीहरूको अहिले पनि त्यस्तै हुन्छ। इन्डियन पिपुलले चाइनिजलाई गाली गरिरहेको हुन्छ, चाइनिजले इन्डियनलाई गाली गरिरहेको हुन्छ, but at the government level they have a very good understanding, युद्ध गर्नु हुँदैन। चाइनाको सेक्युरिटी इन्डियासँग डिपेन्ड छ, इन्डियाको सेक्युरिटी चाइनासँग डिपेन्ड छ। They understand it. त्यसैले उनीहरूले एकअर्कालाई गर्ने ट्रिटमेन्ट आज एकदम डिग्निफाइड छ। त यही बिचमा पछिल्लोचोटिको यो जुन कोल्ड वारको सिचुएसनमा हाम्रो सिचुएसन चाहिँ के भयो भनेर भन्दाखेरि यो 2046 साल पछाडि, 2046 सालभन्दा अगाडि नेपालको रिलेसन इन्डियासँग एकदम टेन्स भयो। नेपालले आफ्नो सोभरेन्टी जोगाउनुको लागि इन्डियासँग टसलै गर्यो। त्यो टसल गर्ने बेलामा उसले अमेरिकाको सहयोग पनि लियो, रसियाको सहयोग पनि लियो, चाइनाको सहयोग पनि लियो। India became helpless. त्यसैले इन्दिरा गान्धीले चाहेर पनि केही गर्न सकेन। तर 2046 साल पछाडि के भयो भन्दाखेरि एब्रप्टली सिचुएसन चेन्ज भयो। हाम्रो लिडर्सहरूले, बोथ कङ्ग्रेस एन्ड कम्युनिस्ट लिडर्सहरूले बेचिदिए आफूलाई। दिल्लीमा गएर प्रधानमन्त्रीको लागि कम्पिट गर्न थाले। फलानुलाई लडाऊ, मलाई बनाऊ। सुरुमा काङ्ग्रेसले मनमोहनलाई लडाएर सरकार बनाउने कुरामा प्रयत्न सुरु गर्यो। त्यसपछि कम्युनिस्टहरू पनि गएर उनीहरूलाई खुसी पारेर काङ्ग्रेस लडाउने खालको कुरातिर यिनीहरू गए र they completely were controlled by Delhi. त्यो हुँदै हुँदै आउँदाखेरि मधेस आन्दोलन, मधेस आन्दोलन पछाडि इन्डियाले मधेस कन्ट्रोल गर्ने पोलिसी ल्यायो, फेल्ड। सीके राउत ल्यायो, फेल्ड। यो हुँदै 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 आउँदाखेरि आजसम्म आउँदाखेरि अब टोटल नेपाललाई आफ्नो इकोनोमिक कोलोनी बनाउनु पर्छ र नेपालको टोटल पोलिटिक्स चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने लाइनमा इन्डिया गइराखेको छ। तर it is not because of the fear of China ज्यादा, तर अमेरिका ज्यादा नेपालमा हाबी छ भन्ने कुरा इन्डियनहरू सोचिरहेछ। त्यस कारण उनीहरूले कल्चर र धर्मलाई पनि व्यापक रूपमा जोडिराखेको स्थिति छ। एउटा त्यो स्थिति छ। यता चिनले नेपालमा हस्तक्षेप गर्दिन भन्ने नीति लियो, हस्तक्षेप पनि गरेन।
र चिनले पटक पटक के भन्यो भने तिमीहरू भारतसँग राम्रो सम्बन्ध बनाऊ भन्ने, अफिसियल्ली पनि अनअफिसियल्ली पनि, र सहयोग गर्दै आयो। तर आज चिनमा बनेको न्यारेटिभ चाहिँ के हो भन्दाखेरि यो जुन नेपालमा भएको मोमेन्ट छ नि, यो नेपालीहरूले पश्चिमाहरूसँग मिलेर चिनको विरुद्धमा गरेको भन्ने न्यारेटिभ उनीहरूको दिमागमा छ। पछिल्लोचोटि म पढाउन जाँदाखेरि यो क्वेसन यति धेरै आयो कि I felt little bit embarrassed.
चाइनिजहरूको।
चाइनिजहरूसँग। केही साथीहरू त क्वेसन नै उनीहरूले कसरी पनि गरे भन्दाखेरि, "Why you betraying China?" भन्ने तरिकाले। अलिकति एक ठाउँमा त मैले रिजेन्टमेन्ट पनि प्रयोग गरेँ। तपाईँ हाम्रो त्यत्रो चाहिँ एउटा मान्छे विद्यार्थीहरू मरेको छ, त्यत्रो डिस्ट्रक्सन, आर्सन भएको छ, अनि तपाईँहरू त्यति बेला नेपाललाई सहयोग गर्ने र नेपालीहरू भिक्टिमाइज भइरहेछ कि भएन त सोच्नुहुन्न, तपाईँहरू उल्टा चाइनाको विरुद्धमा नेपाल गइराख्या भन्ने तरिकाले सोद्धा, you are not kind to Nepal, you have to think about it seriously भनेर मैले। तपाईँहरूले अहिले पनि सिजिटिएनले टेलिभिजनले डकुमेन्ट्री बनाउँदा बुद्ध इन्डियन प्रिन्स भन्ने कुरा हामी बाध्यतावश खपिरहेछौँ, because you are a gate country भनेर विवाद गरेर गर्नुपर्ने पनि स्थिति आयो। एटलिस्ट भन्ने हो भने अब त्यहाँ पढाउन जाने धेरै चार्म मसँग रहेन क्या। त्यो युवाले पनि त्यही भन्छ, "Why Nepal do not want to be friend with China?" भन्छ। ठुलोले पनि त्यही भन्छ।
यो त नेरेटिभ त व्यापक रूपमा बढिरहेको छ।
यो नेरेटिभ कसले लग्यो? चिनिया मिडियाले पनि लगेको छैन फेरि। But who did it? Very एउटा इन्ट्रेस्टिङ कुरा छ। यता इन्डियामा के छ? यता इन्डियामा के न्यारेटिभ बन्यो भने America has gone very far from India, America is control by America, के अरे, Nepal is control by America भन्ने छ। उता चिनियाहरू नेपाल र पश्चिमाहरू मिलेर दलाई लामालाई नेपाल ल्याउनका लागि हामीलाई बिट्रे गरे भनेर भनिरहेछ। सो यो अवस्थामा यदि हामीले बडा ट्याक्टफुल तरिकाले हाम्रो न्यारेटिभ क्रिएट गरेनौँ भने, मैले अघि भने नि, कतै इन्डियालाई दलाई लामा नेपालतिर फ्याँकेर सधैँ अब यो चाइनासँगको प्रब्लम सिद्ध्याउँ भन्ने इन्डियाको भेस्टेड इन्ट्रेस्ट, त्यसपछि त चाइनासँग त केही पनि प्रब्लम रहेन नि। यता नेपालमा ल्याएपछि नेपालको पोलिटिक्स जहिले पनि इन्स्टेबल, त्यहाँको पुलिसले पनि केही गर्न सक्दैन, मिलिट्रीले पनि केही गर्न सक्दैन। बरु इन्डियाले नेपाललाई कन्ट्रोलभित्र राख्यो भने त इन्डियन सिपाही हुन्छ बोर्डरमा, हामी तार बारेर बस्छौँ। यत्रो 4000 किलोमिटरमा हामीले र उनीहरू बस्यौँ भने त बरु यो बोर्डर नागेर जसरी लद्दाखबाट अमेरिकनलाई जान दिँदैन इन्डियनले, त्यसै गरी केरुङबाट पनि आउन दिँदैन भन्ने तरिकाले नेपालको सेक्युरिटी, नेपालको कारणले टिबेटको सेक्युरिटी नेपालसँग भन्दा इन्डियन बोर्डर कन्ट्रोल भयो भने सुरक्षित हुन्छ भन्ने म्यासिभ एउटा चाहिँ डिलुजन हामीले चाइनामा क्रिएट गऱ्यौँ भने where will be your national sovereignty? यो त अमेरिकामा बस्नेले पनि सोच्ने होला नि। अमेरिकामा बस्ने धेरै साथीहरूले, अस्ट्रेलियामा बस्ने धेरै साथीहरूले यी कुरा पनि सोचेर कस्तो लिडर चाहिँ विभिन्न ठाउँबाट जिताउनुपर्छ भन्ने खालको कुरो सोच दिएको भएदेखि त देशमा रास्वपाको सरकार पनि बन्थ्यो होला, पार्लियामेन्टमा डिबेट गर्न सक्ने मान्छे पनि जितेर आउँथ्यो होला। तर पैसा उठाइ उठाइ हुन्डी गरेर पठाइदिनु भयो। हामी जस्ता मान्छेहरू चाहिँ नेपालको पपुलेसन घट्न दिनु हुँदैन। नेपालीहरू अस्ट्रेलियामा काम गरेर पनि उनीहरूले भोट हाल्न पाउने डुएल एउटा डोमिसाइलको, सिटिजनसिपको होइन, डुएल डोमिसाइलको, उहाँ बस यहाँ बस, डुएल डोमिसाइलको र भोट हाल्न पाउने अधिकार पाएन भने नेपालको 4 करोड करिब जम्मै पपुलेसनलाई नेपालभित्रै हामीले एट्याच गर्न सकेनौँ भने नेपालको सेक्युरिटीमा प्रब्लम हुन्छ भनेर हामी बोल्दैछौँ। उहाँहरूले भोट हाल्न पाउनुपर्छ भन्ने कुरा हामी गरिरहेछौँ। भोट हाल्ने कुरा कसरी मिलाउने भन्ने खालको कुरोमा हाम्रा सबै एमएससीभित्र पोलिङ बुथ राखेर पनि भोट हाल्न सक्ने एउटा स्थिति हुन्छ। तर उहाँहरूले धेरैले ठाने जस्तो हामी जुन पाए त्यही सहरमा बुथ हाल्न पाउँदैन, किनभने त्यो त त्यो देशको कुरो हो। हाम्रो एमएससी कन्सुलेटहरूमा हाल्न सक्छौँ वा अर्थात् भोट हाल्ने त्यस्तो सोफिस्टिकेटेड टेक्नोलोजी क्रिएट गरेर अरूले म्यानिपुलेट नगर्ने गरी पनि हामी गर्न सक्छौँ।
त्यसमा त कन्फिडेन्ट त छैन त हामी, किन वेस्टर्न कन्ट्रिज नै छैन कन्फिडेन्ट हामी।
छैन। कन्फिडेन्ट छैन। अनि अर्को कुरो, उसले उसैका फाइदामा चाहिँ हाम्रा नागरिकहरूलाई म्यानिपुलेट गरिदिन सक्ने स्थिति छ। अब तर कतारभित्र एम्बेसीमा हामीले भोट हाल्न दियौँ भने सबैले नपाउला। त्यही यो फिजिकल्ली यो त गर्न सकिन्थ्यो। हामी त्यसमा बहस गरिरहेछौँ। निर्वाचनभन्दा अगाडि यसमा व्यापक बहस गरेर हामीले सुप्रिम कोर्टमा एउटा यो निकासको लागि जाने कि भन्ने पनि तयार गरेका थियौँ। तर तपाईँको गजबको कुरो के छ भन्दाखेरि अस्ट्रेलियाबाट र अमेरिकाबाट टेलिफोन गरी गरी युवराज सङ्ग्रौलालाई कुनै हालतमा नजिताऊ भनेर सर मेरो म लडेको ठाउँमा मलाई हराइदिए। हराउन पनि बुरी तरह हराइदिए, हेर्नुहोस्। सो क्वेसन के हो भनेर भन्दाखेरि कस्तो कम्पोजिसनको पार्लियामेन्ट हामीले खोज्या हो? हाइली इन्टलेक्चुअलहरू, जस्तो उदाहरणको लागि रास्वपाले युनिभर्सिटीमा पढ्ने इकोनोमिस्टहरू, युनिभर्सिटीमा पढाउने लयरहरू, साइन्टिस्टहरू, डक्टर्सहरू, यो जुन 42 कतिजना यिनीहरूले लिस्ट हालेको थियो नि, यो खालको मान्छे लगिदिएको भएदेखि, तल पपुलर भोटमा चाहिँ युथहरू आएको भएदेखि it would be a landmark change in Nepal। तर त्यो त भएन। अब डिबेट आज हुन सक्ने स्थिति छैन। म बेला बेला त्यो पार्लियामेन्टको स्थिति हेर्छु, त्यो डिपी अर्यालको बेहाल क्या। ऊ त एउटा म्याच्योर्ड पोलिटिसियन पनि भइसकेको मान्छे हो, बिजनेसम्यान पनि हो। त्यो उसको अनुहारमा व्यक्त भएको कुरा म देख्छु क्या, आफ्नो व्यवसाय नगरेर।
मलाई हिजो त्यही फिल भएको थियो।
यहाँ बसेर मैले यो बकडी के भएको होला भन्ने फिल क्या।
उहाँ नै सरप्राइज जस्तो थियो कि के भइरहेछ भनेर।
त्यो स्थितिमा संसद चलिरहेछ। अब पछाडिपट्टि तपाईँको संसदको हल पनि के बनाएको हो त्यस्तो, त्यो एउटा ल्याडर टाइपको अनि फरक फरक बसेर आफ्नो ठाउँबाट बोल्ने, साइडमा यसरी यसो यसो गरेर टाउकै जोड्नु नपर्ने कुरा गर्ने ठाउँमा राखेर अगाडिपट्टि चाहिँ सिसिटिभीबाट के अरे सभामुखको कर्मचारीहरू, छेउमा बस्ने कर्मचारीहरूले एभ्रिडे कुन सांसदले के गरिरहेछ, उसले चाहिँ भनौँ न इसाराले वा उसको मुभमेन्टले डिस्टर्ब गरिरहेछ भने त्यहाँ चाहिँ उसको टेबलमा त्यो कम्प्युटरमा "प्लिज मेन्टेन यो डिकोरम" भन्ने खालको पठाउन सक्ने खालको भइदिएको भए हुन्थ्यो। मैले कलेजमा पढाउने क्लासका विद्यार्थी जस्तो खाँदै राखेको छ। त्यत्रो 10 अर्बमा पार्लियामेन्ट बनाएको छ। के हो त्यो पार्लियामेन्टको स्थिति? उहाँहरूले यो पनि भन्नुपर्ने कुरो। र यही कारण म चाहिँ के भन्छु भने प्राइम मिनिस्टरले पटक पटक पार्लियामेन्टमा आएर फेस गरिदिने हो भने सभामुखलाई सहयोग हुन्छ। अब रवि लामिछाने पार्टीको अध्यक्ष तल बसे, उसले के गर्नु पार्लियामेन्टमा भन्नुहोस् त? उसको पनि त हैसियत त त्यहाँ एउटा मेम्बरको न हो। अब या उहाँले चाहिँ के भन्दाखेरि पार्लियामेन्ट्री पार्टीको अफिसमा कम्प्लिटली स्टाफहरू राखेर एभ्री इन्डिभिजुअल मेम्बरलाई कन्ट्रोल गर्ने मेकानिजम बनाएर आज तिमीले यो बोल्ने हो, तिम्रो लागि यो रिसर्च गरेर लिएर आएछ, बोल्दाखेरि यो कागजमा राखेर बोल भन्ने तरिकाले कन्ट्रोल गरिदिने हो भने पार्लियामेन्ट्री प्रोसेस स्मुथ गयो भने र त्यो पार्लियामेन्ट्री प्रोसेसले मन्त्रीलाई वार्निङ गर्न सक्यो भने मात्रै मन्त्रीले काम गर्छ। मन्त्रीलाई के एउटा चाहिँ इम्प्रेसन हुनु आवश्यक छ भने मैले केही गरेँ भने मेरो कुरो भोलि मेरै पार्टीको एमपीले पनि पार्लियामेन्टमा उठाउन सक्छ है भन्ने भयो भने मन्त्रीले सिरियसली काम गर्छ, होइन? अब अपोजिसन पार्टीको भूमिका त कस्तो देखिया छ भने जे भने पनि चुपचाप। यदि अपोजिसन पार्टीको 70-80 जना प्लस हर्क साम्पाङको पार्टीले एउटा युनाइटेड एउटा भोइस बनाएर हिजो हामीले इकोनोमीमा यहाँ फेल गरेछौँ, हिजो हामीले डिप्लोमेसीमा यो फेल गरेछौँ, हामीले फरेन पोलिसी लगायतका एग्रिकल्चरमा यो यो ठाउँमा फेल गरेछौँ, आज जनताले हामीलाई भने तपाईँहरू कम्तीमा यो ऐनहरूमा यो कुरो लिएर जानुहोस्, हामी फेल भए पनि तपाईँहरू फेल नहुनुहोस् भन्ने तरिकाले गर्नुपर्नेमा हिजो माओवादी आएका बेला माओवादीले लडाइँ गरे जस्तो आज अपोजिसन पार्टीका मान्छे काँध काँध चढिरहेछ। सो यो कन्ट्रीको पोलिटिक्स डिक्लाइन गर्नु भनेको इकोनोमी डिक्लाइन गर्नु हो। इकोनोमी र पोलिटिक्स डिक्लाइन गर्नु भनेको नेसनल सेक्युरिटी डिक्लाइन गर्नु हो। यो तिन चिज डिक्लाइन गर्नु भनेको नेपालको जियो पोलिटिक्स अझै तातो भएर जानु हो। र त्यो तातो डिप्लोमेसीमा हामीले हाम्रा दुइटै छिमेकीलाई अविश्वास क्रिएट गर्नु हो। दुइटै छिमेकी अविश्वास भयो भने we may lose our sovereignty।